हेलो, गुड मर्निङ, नमस्ते, लासो फ्याफुला साथीहरू। फेरि पनि आज न्यू डे न्यू भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। म उपस्थित भइसकेको छु फेरि पनि एउटा नयाँ भ्लगका साथमा। र आज समयको कुरा गर्नुपर्दाखेरि झन्डै झन्डै 6:30 बजिसकेको छ। र मौसमको कुरा गर्नुपर्दाखेरि अब त एकदमै मौसम कुल कुल चिल टाइपको मौसम छ। अब एकदम घमाइलो घमाइलो मौसम है। अगाडि झिलिमिली घाम लागिसकेको छ। आज घमाइलो दिन हुने, एकदमै पुरै घमाइलो दिन होला जस्तो छ साथीहरू। र अब दसैँको नजिक नजिक आइसकियो है। भोलिबाट त अब दसैँ सुरु नै हुन्छ भनौँ न। भोलि आज औँसी, भोलिबाट चाहिँ भोलि घटस्थापना है। त्यसले गर्दा दसैँको भाइब आइसकेको छ है साथीहरू, दसैँको एकदमै भाइब आइसकेको छ। अब वरिपरिको वातावरण कुरा गर्नुपर्दाखेरि पुरै धानहरू पाकेर पहेँलै भइसकेको छ। कतिपय धानहरू काटेर चाहिँ बारीमा राखिएको अवस्था पनि छ है। यो अहिले अस्ति भर्खर पानी परेर एकदमै तनावमा थियो सबैजना किसानहरू, तर अहिले चाहिँ अब होइन धान सान काट्ने एउटा मौका पनि पाएको छ। अब विद्यालयमा विद्यार्थीहरू आउनै छोडे, किनभने अब सबै धान कटाइमा लागेका छन् त साथीहरू होइन। अधिकांश चाहिँ किसानकै छोराछोरीहरू छन्, अनि त्यसले गर्दाखेरि अब धान कटाइमा अब कतिपय चाहिँ आर्थिक अवस्था एकदमै नराम्रो भएको विद्यार्थीहरूले त अब धान काटेर पनि अब विद्यालयको फी अनि त्यो कापीहरू होइन कलमहरू किन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि यो धान काट्ने बेलामा चाहिँ फेरि विद्यार्थीहरू पनि आउँदैनन् है। अनि त्यस कारणले गर्दाखेरि पनि एकदमै विद्यार्थी सङ्ख्या एकदम कम भइसकेको छ विद्यालयमा। र अहिले म चाहिँ यो अर्नीको बस्तीबाट गगाउँ आउने बाटोको चाहिँमा यो भ्लग बनाइराखेको छु। यो हिँड्दै हिँड्दै होइन, अर्नीको बस्ती यता अनि त्यसपछि यता चाहिँ गगाउँ होइन। त्यसमा चाहिँ यो बाटोमा चाहिँ एकदम मलाई राम्रो लाग्छ कि यो बाटो हेर्दाखेरि, हेर्नु न साथी, देखिन्छ, राम्रो देखिन्छ नि यो बाटो है। त्यसले गर्दाखेरि यहाँ बसेर यहाँ चाहिँ यता घुम्दै घुम्दै भ्लग बनाउनु मलाई चाहिँ एकदम रमाइलो लाग्छ। अब तपाईँहरूलाई कति खालि मैले घर अगाडिको मात्रै दृश्य देखाउने होइन, हरेक भ्लगमा त्यही दृश्य हुन्छ, 65 बिघाको दृश्य मात्रै हुन्छ। त्यसले गर्दाखेरि साथीहरूलाई चाहिँ त्यो दिक्क लाग्छ भनेर पनि अहिले मैले नयाँ नयाँ चाहिँ दृश्यमा मैले यो भ्लग सुट गरिराखेको छु अहिले बिहान बिहानै। अब आज चाहिँ 16 गते भइसकेको छ, अर्थात् असोज महिनाको 16 गते आज चाहिँ औँसी, भोलि चाहिँ घटस्थापना है। त्यसले गर्दाखेरि नयाँ नयाँ चाहिँ कुराहरू अब यो छुट्टीको बेलामा झन् अब नयाँ नयाँ कुराहरू हुने नै छन् होइन। विशेष गरी घुमघाम यताउति छ। आज सायद विद्यालयमा यो अन्तिम दिन केही केही कार्यक्रम हुन्छ कि, त्यो कार्यक्रमहरू भयो भने तपाईँहरूलाई म देखाउने प्रयास गर्ने नै छु। ल त फाइनली साथीहरू आजको चाहिँ मर्निङ वाक सकिएको छ, म घर आइसकेको छु साथीहरू। ल त साथीहरू, म अब विद्यालयको लागि तयार भइसकेको छु र विद्यालय जानलाई एकदमै तयारी। र यहाँ हेलमेट चाहिँ मेरो यहाँ झुन्डिएको छ। आजभोलिको केटाकेटीले हेलमेट लगाउँदैन, छोरीले गाडी चलाउने, तर यहाँ हेलमेट नलाउने भएर तनाव, म बारम्बार हेलमेट लाउनु भनेर भन्छु, आजकल केटाकेटीले कहाँ मान्छन् र है। अब म चाहिँ विद्यालयको लागि तयार भएँ। अब ठ्याक्कै 10 बज्नलाई केही मिनट मात्रै बाँकी छ। आजदेखि दसैँ तिहार बिदा हुँदैछ, झन्डै चाहिँ एक महिनाभन्दा बढी नै बिदा हुँदैछ। त्यसले गर्दाखेरि अब विद्यालयमा विद्यार्थीहरूलाई विभिन्न प्रकारको चाहिँ होमवर्कहरू दिनुपर्ने हुन्छ र यो दसैँ तिहार बिदाको र यो सायद अन्तिम दिनमा आज पढाइभन्दा पनि बेसी विद्यार्थीहरूलाई अब काम दिनुपर्ने हुन्छ। तिनीहरू दसैँ तिहारको बिदामा अनावश्यक रूपमा यताउति धेरै घुम्छन्, त्यसले गर्दा उनीहरूलाई रिपिट गराउनु पर्ने अर्थात् विभिन्न प्रकारका पाठहरू अभ्यासहरू दिएर उनीहरूलाई रिपिट गराइरहनु पर्ने हुन्छ। साथीहरू, म विद्यालयमा आइपुगिसकेको छु, अगाडि देख्न सक्नुहुन्छ। र अगाडि सानो सानो कार्यक्रमहरू केही गर्ने हिसाबले होला कार्पेटहरू बिछ्याउनु भएको रहेछ। र 9 बजेर 58 मिनट भइसकेको छ, ठ्याक्कै 10 बज्न लाग्यो।
पेज नम्बर भन। 10। आज हामी के को बारेमा पढ्दैछौँ?
Mobile phone.
हामीले मोबाइल फोनको प्रयोग गर्नुहुन्छ कि नै? हुँदैन त भन्नु मिलेन। यसका केही फाइदा छन् र केही बेफाइदा पनि छन्। यसका फाइदाहरू भन त रेशमा।
हामीले टाढा भएको मान्छेसँग बोल्न मिल्छ र क्यालकुलेटर जसरी प्रयोग गर्न मिल्छ, इमेल पठाउन मिल्छ, बुकमा नभएको प्रश्नको उत्तर खोज्न मिल्छ।
क्ल्याप फर रेशमा। र यसका केही बेफाइदाहरू भन त धीरज।
म्याम मलाई आउँदैन।
ल, साथीले भनेको सुन अनि बुझ। यसका केही बेफाइदाहरू भनिदेऊ त रेशमा।
हामीले मोबाइल फोन धेरै चलाएपछि हाम्रो
हो, यसले हाम्रो आँखामा असर पार्छ। यसले हामीलाई एकोहोरो पनि बनाउँछ।
आज विद्यालयमा चाहिँ यो मोबाइल फोन चलाउँदाखेरि हुने हानि र त्यसबाट हुने फाइदाको बारेमा विद्यार्थीहरूले एउटा नाटक निर्माण गर्नुभएको रहेछ, त्यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ। र यसमा चाहिँ सरस्वती मिसले विशेष गरेर विद्यार्थीहरूलाई गाइड गरिराख्नु भएको छ।
ल आज घन्टी बज्यो, आजलाई यति नै, बाई बाई।
मम्मी मम्मी भोक लाग्यो।
ल छोरी, खाना खाएर पढ्न बस है। ल छोरी, म काममा गएँ।
भोक लाग्यो।
र यो दृश्यमा हामी देखिराखेका छौँ सबैजना शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूले यो नाटकलाई निकै रुचिपूर्वक हेरिरहनु भएको छ। यो दृश्यमा चाहिँ एउटा बालकले मोबाइल फोन खेलिरहेको छ र मोबाइलमा धेरै गेम खेलेर उसको आँखामा असर परेको भन्ने कुरा चाहिँ यहाँ देखाउने प्रयास गरिएको छ। र हेर्नुहोस् त दृश्यमा।
के भयो के भयो? आइज डाक्टरकोमा जाऊँ।
र यो दृश्य हेर्न चाहिँ बालबालिकाहरू पछि पछि लागेर जाँदैछन्। भएको के रहेछ भनेदेखि उसको आँखामा चाहिँ समस्या आएको रहेछ, अर्थात् उसको आँखामा चाहिँ धेरै मोबाइल खेलेको कारणले गर्दाखेरि ऊ चाहिँ उसको आँखामा धेरै समस्या भएकोले चाहिँ डाक्टरलाई देखाउन गएको यो दृश्यलाई चाहिँ केटाकेटीहरूले निकै चासोपूर्वक हेरिराखेका छन् र अभिनयभन्दा पनि उसको चाहिँ वास्तविक जस्तो देखिएको छ। साथीहरू हेर्नुहोस् न।
ओहो, यसको त आँखा त पुरा ड्यामेज भइसकेको रहेछ त। अब त यसको आँखाले मात्र मोबाइल हेर्दैन।
अबदेखि मोबाइल हेर्ने कि नै?
डाक्टर साहब, अबदेखि मोबाइल छुट्दैन भयो। डाक्टर साहब, अबदेखि मोबाइल छुट्दैन भयो।
तपाईँहरूले सबैले भर्खरको नाटकबाट केही पाठ त पक्कै सिक्नुभयो होला। हामीले मोबाइल फोनको धेरै प्रयोग गर्दा स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने कुरा हामीले यो छोटो नाटकबाट जानकारी दियो। आशा छ हजुरले मोबाइल फोनको सही तरिकाले अति आवश्यक काममा मात्र प्रयोग गर्नुहुनेछ। धन्यवाद।
त्यसै गरी आज नै विद्यालय चाहिँ आज 16 गते अर्थात् विद्यालय आजबाट छुट्टी हुने भएको छ।
घरमा पनि हामी चाडबाडको नाममा नमिल्ने हैन, चोटपटक लगाउने अनि जाँच्ने विद्यालय जम्मा भए देउसी भैलो देउसी भैलो भन्ने नखैलाइकन आफ्नो मुख्य पेसा के हो त्यो पेसामा समर्पित भएर लाग्ने र पठन पाठनमा कतै पनि हामी चाहिँ नअल्मलिने गरी अब यो हाम्रो स्थानीय सरकारले गरेको निर्णयअनुसार आजदेखि हाम्रो कार्तिक 19 गतेसम्म बिदा हुँदैछ र यो बिदाको सम्बन्धमा विद्यालयबाट सूचना निकालिएको छ।
त्यही बारेको चाहिँ घोषणा गर्दै हुनुहुन्छ हाम्रो चाहिँ प्रधानाध्यापक सर रामनारायण कणेल सरले। र विद्यार्थीहरूलाई अहिले यो चाहिँ छुट्टीको बेलामा पनि पढ्नुपर्छ र चाहिँ नियमित रूपमा आफ्नो चाहिँ पठन पाठनलाई अध्ययनलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर सरले भनिरहनु भएको। त्यसै गरी आजबाट अब लामो बिदा हुने दशहरी तिहारको भएको हुनाले दशहरी तिहारको शुभकामना आदान प्रदानको लागि आफ्नो चाहिँ विशेषहरू राखिदिनलाई चाहिँ मिसले भनिरहनु भएको छ।
दसैँको विसेसहरू चाहिँ तपाईँहरूले एक्सप्रेस गर्नुपर्ने हुन्छ, नेपाली इङ्ग्लिस जसरी सजिलो लाग्छ त्यसरी चाहिँ।
र त्यसको लागि विद्यार्थीहरूलाई यहाँ मिसले हलमा जाउँ भनेर भनिराख्नु भएको छ।
त्यसको लागि हामी सबैजना चाहिँ हलमा उपस्थित हुनुपर्छ है त। एकछिनमा सबैजना हलमा जानु।
ल, आजको लगभग लगभग सम्पूर्ण कार्यक्रमहरू सकिएको छ। शुभकामना आदान प्रदान लगायत सम्पूर्ण कार्यक्रमहरू पनि सकिएको छ र विद्यालयमा आजबाट लामो बिदा हुने भएको छ र त्यही भएर अब विद्यार्थी भाइ बहिनीहरू प्रफुल्लित छन्। अब त्यसपछि हामी पनि अब बिस्तारै घरतर्फ जाने तयारीमा छौँ। लौ त साथीहरू, अब आजको समय लगभग सक्यो। आज हाफ छुट्टीसम्म मात्रै हामीले विद्यालय खोल्यौँ भनौँ। त्यसपछि हाम्रो बिदाई कार्यक्रम यताउति भयो र अहिले पनि मिसहरू म्याडमहरू रमाइलो गर्दै हुनुहुन्छ त्यहाँनिर। म चाहिँ घरतिर लागेँ अहिले। लौ त साथीहरू, विद्यालयबाट फर्किने काम पनि भयो है, घर आइपुग्यो। आज कस्तो गर्मी गर्मी छ। अब हुन त पहिला जस्तो गर्मी त छैन, हावा हावा हल्का त लागिराखेको छ, तर पनि आज अलिक गर्मी गर्मी। दिउँसो चाहिँ अब घाम चर्कै हुन्छ, राति मात्रै हो चिसो चिसो भने, बिहान बेलुका त चिसो चिसै हुन्छ, राति चाहिँ गर्मी गर्मी छ। हस् त साथीहरू, आजको भ्लग यहीँ समाप्त हुन्छ र अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। आशा छ तपाईँहरूलाई आजको भ्लग मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र यस्तै यस्तै भिडियोको लागि तपाईँले बेल आइकन पनि दबाउनु होला, किनभने बेल आइकन दबाएपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। हस् त, बाई बाई, नमस्कार।